सरकारमा गइसकेपछि के गर्दैछौँ भन्ने कुराहरू पनि यहाँको जिज्ञासा होला। म दुई चारवटा कुराहरू राख्न चाहन्छु। अब पहिलो कुरो त सरकारमा पुगेको अहिले लगभग 2 महिना पुग्न लाग्यो, 13 गते 12 गते 2 महिना पुग्ला र 2 महिनाको अवधिमा अहिलेको सरकारले सुशासनको प्रत्याभूति गराउने गरी केही महत्त्वपूर्ण कामहरू गरेको छ, जुन जनताको घर दैलोसम्मै केही न केही अनुभूत गर्ने गरी काम आइपुगेको छ। र अर्को सँगसँगै नीति निर्माण गर्ने काम, ऐन कानुन बनाउने काम तीव्र गतिमा गरिरहेको छ। यो दुईटा काम सकेपछि त्यसपछि कार्यान्वयनमा जाने र विकास निर्माण लगायत सेवा जुन जनतालाई दिनुपर्ने सेवा प्रवाह हो त्यो चाहिँ जनताको घर दैलोसम्म आइपुग्ने गरी कार्यान्वयन गर्ने चरणमा हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। अहिले त्यो तहसम्म आइपुग्ने गरी कामको सुरुवात भए पनि त्यो चाहिँ 2 महिनाको अवधिमा घर दैलोसम्म आइपुग्ने अवस्था भएको छैन। यद्यपि केही कुराहरूमा निराशाहरू र संशय चाहिँ पैदा गरेको हामीले पाएका छौँ। विशेष गरी सुकुम्बासी समस्याको विषयमा, जुन काठमाडौँमा सुकुम्बासी समस्या समाधानका लागि एउटा सरकारले कदम चाल्यो, त्यो कदमको बारेमा विभिन्न भ्रमहरू सिर्जना गर्ने काम भइराखेको छ। त्यो भ्रमभन्दा पनि सदनमा त्यो एउटा जुन आवाजहरू प्रतिपक्षीबाट उठे त्यसले सरकार पक्षलाई, सत्ता पक्षलाई एउटा सचेत केमा गरायो भने साँच्चै नै लाल पूर्जा चाहिँ अर्को निर्वाचन अगाडि दिनै पर्ने रहेछ भन्ने एउटा चेतना अहिलेको सत्ता पक्षलाई विकास गरेको छ। त्यो देशकै लागि राम्रो कुरो हो र यसलाई सकारात्मक रूपमै, विरोधलाई पनि सकारात्मक रूपमा लिएर र समाधानलाई पनि सकारात्मक रूपमा लिएर अगाडि बढ्ने अहिलेको सरकारको तयारी छ। यसलाई हामीले नकारात्मक रूपमा लिनुपर्ने अवस्था देख्दिनँ म। र सरकारले अर्को अहिलेको बजेटमा पनि म आफै पनि पूर्वाधार क्षेत्रको एउटा योग्यता बोकेको र अनुभव बोकेको व्यक्ति भएको हुनाले 29 वर्षको मेरो लामो आफूले पढेको, आफूले काम फिल्डमै काम गरेको, ऊर्जाको नीति तयार गरिसकेको र यो लामो समयको जुन अनुभव छ त्यसलाई देशकै एउटा नीति बनाउने, कानुन बनाउने, ऐन बनाउने ठाउँमा पुगिसकेपछि भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले पूर्वाधार, विशेष गरी पूर्वाधार विकासका क्षेत्रमा केही कामहरू सुरु गरेको छु, गृह कार्य गरेको छु नीति बनाउने, ऐन कानुन बनाउने सन्दर्भमा। अब देशैभरि मुद्दा मामिलाका कारणले धेरै विकास निर्माणका आयोजनाहरू अल्पत्र परेको अवस्था थियो। हाम्रै निर्वाचन क्षेत्रमा नि 4-5वटा आयोजनाहरू अल्पत्र थिए। अब देशैभरिको सबैभन्दा बढी मारमा परेको आयोजना सिक्टा सिँचाइ आयोजना रहेछ। 10 वर्षदेखि मुद्दा मामिलामा अल्झिएको र विदेशी ऋणको लगानीमा अगाडि बढेको। धन्नै धन्नै अहिलेसम्म प्रत्यक्ष राज्यलाई घाटा भनेको 10 अर्बभन्दा बढी भएको रहेछ, अप्रत्यक्ष घाटा भनेको 50 अर्बभन्दा बढी घाटा भएको रहेछ। त्यो एउटै आयोजना मुद्दामा अल्झिएका कारणले। अब हाम्रो यहाँ पनि थुप्रै आयोजनाहरू छन्, घुमाउने पुल पनि लगभग त्यस्तै नै हो, मुद्दामा पर्यो अनि अल्झेर बस्यो, केही लामो समयसम्म अल्झियो। त्यसपछि यो श्रृङ्गपथ, कृष्णपथ अनि यो चन्द्रावतीको माथिको मार्ग, यी 5-7वटा आयोजनाहरू हाम्रो पनि मुद्दा मामलामा अल्झिए। त्यसको निकासको लागि मैले निर्वाचन प्रचार प्रसारको क्रममै भनेको थिएँ, अहिलेसम्म हरेक जनप्रतिनिधिहरू, सांसदहरूले निर्वाचित भएर गएर 10 वर्ष मुद्दामा अल्झिएका आयोजनाहरूलाई तीनजना सांसद पुगिसक्नु भएको रहेछ, प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, उहाँहरूले सडक विभागमा कराउने, मन्त्रीलाई कराउने, अनि त्यसपछि सम्बन्धित निकायमा गएर मेरो आयोजना किन यस्तो भयो भन्ने अदालत जाने। तर उहाँहरूलाई एउटा विवेक पुगेन। के पुगेन भने आफै सांसद भएपछि संसदभित्र ऐन, नीति, कानुन त्यस्तो बनाउनु पर्ने हो जसले विकास निर्माणको आयोजना अल्पत्र नपरोस्। त्यसकारणले मैले निर्वाचनको क्रममै प्रतिबद्धता जनाएको थिएँ, मैले सामाजिक सञ्जाल मार्फत पनि र प्रचार प्रसारको क्रममा पनि। र मैले निर्वाचित भएर गएकै दिनदेखि मैले के भने भने अब विकास निर्माणका आयोजना मुद्दा मामिलाका कारणले अल्झनु भएन।
एक दिन पनि रोकिनु भएन, नरोकिने गरी त्यस्तो कानुन बनाउनु पर्यो भनेर कानुन बनाउने उपायसहित समाधानसहित दिएर अहिले पूर्वाधार न्यायाधिकरण गठन हुने प्रक्रियामा अगाडि बढिसकेका छ। अब उपरान्त त्यो कानुन कार्यान्वयन भएपछि कुनै पनि मुद्दा परेर आयोजना रोकिँदैन, आयोजना निरन्तर चलिरहन्छ र मुद्दा फैसला भएपछि जसको पक्षमा हुन्छ उसले क्षतिपूर्ति पाउँछ, आयोजना रोकिँदैन। र यो मुद्दा।